नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमहरूलाई टपक्क टिपेर वर्तमान वस्तुस्थिति र जनताले खेल्नुपर्ने भूमिका र नेताहरूको चरित्र र उनीहरूले खेलेको भूमिका यावत विषयमा कुराकानी गर्छौँ। तपाईँलाई तपाईँको नजिकै र तपाईँलाई मनमा लागेका केही समसामयिक विषयवस्तु छन् भने यहाँहरूले पनि प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन संवाद मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, जसका लागि स्क्रिनमा टेलिफोन नम्बर यहाँहरूलाई उपलब्ध गराइएको छ। दर्शकवृन्द, युवा बेच्ने देश र विवेकहीन नेता, नेपालको परिस्थिति अहिले यस्तै छ। दिनको हजारौं सङ्ख्यामा नेपाली युवाहरू विदेश पलायन भइरहेका छन्। रोजगार, शिक्षा लगायत अन्य नाममा नै किन नहोस्, चौतर्फी रूपमा वितृष्णा बढेको छ। वितृष्णाको उपज नै देश छाड्नेहरूको लर्को हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सक्छौँ र त्यहाँ पुगेर युवाहरूलाई सोध्दै गर्दा उनीहरूको एउटै मात्रै अभिव्यक्ति हुन्छ। प्रायःजसो उनीहरू भन्ने गर्छन्, मुलुकमा बस्ने वातावरण नै छैन, केही गरौँ केही गर्ने अवसर छैन र देश अस्तव्यस्त छ, जसका कारण आफ्नो भविष्य खोज्नका लागि हामी अन्य मुलुक जानुपर्ने बाध्यता छ। यता नेताहरू भने दिनौँजसो एकले अर्कोलाई खेडछानी गर्न र एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउँदै नितान्त स्वार्थ र सत्ता केन्द्रित राजनीति गरिरहेका छन् र सत्तामा पुग्नको लागि जस्तोसुकै भूमिका र जस्तोसुकै अभिव्यक्ति दिन पछि नपर्ने नेपाली राजनीतिका शीर्ष तहका नेताहरू जनताप्रति पटक्कै उत्तरदायी देखिँदैन। आज पनि हामी समग्रमा राजनीति, आर्थिक र अहिले घटिरहेका घटनाक्रमहरूको विषयवस्तुलाई उठान गर्नेछौँ, जसमा यहाँहरूका केही अभिव्यक्ति, केही धारणा छन् भने यहाँहरूले पनि प्रत्यक्ष रूपमा हामीलाई कुराकानी राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा हामीले नम्बर उपलब्ध गराएका छौँ र त्यो टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा फोन गरेर हामीसँग संवाद गर्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, प्रसङ्ग छ सहकारी छानबिन समितिले जुन प्रतिवेदन बुझायो त्यसपछि उब्जिएका विभिन्न घटनाक्रमका कुराहरू एकातिर छन्। अर्कोतिर प्रधानमन्त्री स्वयं यति बेला अमेरिकामा हुनुहुन्छ र त्यहाँ विभिन्न देशका शीर्ष नेतृत्वहरूसँग भेटवार्ताहरू, छलफलहरू भइरहेका कुराहरू पनि हामीलाई प्राप्त भएका छन् भने यता राजसभा सभापति रवि लामिछाने जसरी गोर्खा मिडिया नेटवर्कमा जोडिए र जोडिएको प्रतिवेदन छानबिन समितिले त्यहाँ अनियमितताका कुराहरू बाहिर ल्याइदियो र उनीमाथि पनि छानबिन गर्नुपर्छ भन्ने जसरी प्रतिवेदन आयो, त्यसपछि तरङ्ग उत्पन्न भएको नेपाली राजनीतिमा यति बेला उनै रविका सहकर्मी, पूर्व सहकर्मी समेत छविलाल जोशी उनी यति बेला पोखराको हिरासतमा छन् र उनीसँग प्रहरीले बयान लिइरहेको छ र बयानका क्रममा विभिन्न कुराहरू बाहिर आएको भनेर बताइएको छ। यद्यपि प्रहरीले भने जसरी बाहिर सार्वजनिक सञ्चार माध्यमहरूमा अभिव्यक्तिहरू छरपष्ट भएका छन्, बयानका कुराहरू भनेर लेखिएको छ, तिनी कुराहरूमा पूर्णतया सत्य नभएको भनेर प्रहरी स्वयंले बताएको छ। हुन त छविले यसअघि पनि सार्वजनिक रूपमा आफू रहँदै पनि भनेका थिए आफू पूर्व सञ्चालक रहेको र रवि र जीबीले नै गोर्खा मिडिया नेटवर्कमा यो अवस्थामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेको भनेर उनले त्यो बेला बताएका थिए। अर्कोतर्फ यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र बीचको भेटवार्ता र रविन्द्र मिश्रले भेटवार्तापछि सामाजिक सञ्जालमा पोस्ट गरेको त्यो अभिव्यक्ति र माओवादी केन्द्रले जनाएको खण्डन, यो विषय पनि अहिले यति बेला चर्चामै छ। खास गरी रविन्द्र मिश्रले प्रधानमन्त्री समेत बनिसकेका यानि कि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निवासमा पुगेर आफूले भेटवार्ता गरेको र भेटवार्ताका क्रममा उहाँसँग 7वटा आफूले सुझाव दिएको भनेर ती सुझाव सहित सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। उनले केही दिन अगाडि मात्रै एउटा सार्वजनिक कार्यक्रममा जहाँ प्रचण्ड पनि सँगै थिए, त्यो कार्यक्रममा पनि रविन्द्र मिश्रले स्पष्ट भनेका थिए, राजा महेन्द्र जुन शैलीमा देशमा उनले आफ्नो नेतृत्व सम्हालेका थिए त्यही शैलीमा नै राजा ज्ञानेन्द्र पनि गएको भए अथवा सबैलाई मिलाएर लैजाने शैलीमा राजा ज्ञानेन्द्र पनि गएको भए सम्भवतः यो व्यवस्था नै आउने थिएन भनेर उनले स्वयं प्रचण्डलाई अगाडि राखेर भनेका थिए। यो व्यवस्थाका हिमायतीका रूपमा आफूलाई चिनाउने र आफूलाई भन्न रुचाउने प्रचण्डकै अगाडि रविन्द्र मिश्रले यो अभिव्यक्ति राखेपछि प्रचण्ड भने केही लज्जित हुँदै त्यसको प्रत्युत्तर दिएका थिए। यद्यपि त्यसकै भोलिपल्ट यानि कि मङ्गलबार बिहान मात्रै रविन्द्र मिश्रले आफूले माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको र भेटवार्तामा समसामयिक कुराकानीहरू भएको र वर्तमान व्यवस्थाप्रति प्रचण्ड नै कता कता खिन्नता देखिएको प्रचण्डमा भन्ने शैलीले उनले भेटको त्यो सारलाई आफ्नो सामाजिक सञ्जालमा संक्षिप्त रूपमा उल्लेख गरेका थिए। बुदागत रूपमा 7वटा बुदा नै उल्लेख गरेर रविन्द्र मिश्रले प्रचण्डसँग भएको भेट र उहाँलाई आफूले दिएका सुझाव र प्रचण्डको जवाफ सम्बन्धी केही कुराहरू उनले सामाजिक सञ्जालमा राख्न भ्याएका थिए। त्यसपछि त्यसको प्रत्युत्तरमा माओवादी केन्द्रको अर्थात् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले त्यसको खण्डन गरेका छ। भेटवार्ता भएको हो, समसामयिक कुराकानी भएको हो। यद्यपि रविन्द्र मिश्रले अतिरञ्जित तवरले आफ्नो सामाजिक सञ्जालमा जुन अर्थ र तर्कपूर्ण रूपमा कुराकानी भएका थिए ती कुराकानी नगरेर आफू अनुकूल व्याख्या गर्दै सामाजिक सञ्जालमा अभिव्यक्ति राखेको भनेर स्पष्ट रूपमा प्रधानमन्त्री समेत रहेका प्रचण्ड जो 18 महिना पछिल्लो समय 18 महिनासम्म प्रधानमन्त्रीको कार्यकाल सम्हालेका थिए र केही महिना अघि मात्रै उनी सत्ताच्युत भएका थिए र उनै प्रचण्डलाई भेटेको भनेर रविन्द्र मिश्रले जुन अभिव्यक्ति दिए त्यसपछि प्रचण्डको सचिवालयले यसको खण्डन गर्दै यसको विरोध गरेको छ। अर्कोतर्फ हिजोका दिनमा उनै प्रचण्डसँग लामो समयसम्म सहयात्रा गरेका 10 वर्षे सशस्त्र जनयुद्धमा अहम भूमिका खेलेका डाक्टर बाबुराम भट्टराई जो अहिले नेपाल समाजवादी पार्टीका अध्यक्ष छन्, उनले प्रचण्डको यो शैली र रविन्द्र मिश्रको यो अभिव्यक्तिलाई लिएर निकै घुमाउरो तरिकाले व्यङ्ग्यात्मक रूपमा छेडखानी नै गरेका छन्। उनले जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाइलाई समेत उद्धृत गरेका छन्। उनले भनेका छन्, बिरालोलाई जति खास्टोले छोपे पनि अन्तमा म्याउ गर्न छाड्दैन। त्यस्तै हालत अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमा देखिएको छ भनेर उनले अभिव्यक्ति दिएका छन्। यानि कि जति छोप्न खोजे पनि, जति ढाक्न खोजे पनि प्रचण्ड आखिर प्रचण्ड नै भए, उनी अस्थिर भए, उनमा अस्थिरता देखियो, जसका कारण उनी आफै असफल हुँदै गइरहेका छन् भनेर उनले व्यङ्ग्यात्मक रूपमा प्रचण्डलाई छेडखानी गरेका छन्। राजावादीहरू चिच्याउँदै र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड सत्तालिप्साको चास्नीमा चुर्लुम्मै डुब्दैमा जनतासँग साटिएका उपलब्धि नसर्ने भनेर लेखेका छन्। यानि कि रविन्द्र मिश्रले जुन शैलीमा प्रचण्डसँगको भेटमा आफूहरूको कुराकानी हुँदै गर्दा प्रचण्ड राज संस्था र हिन्दू राष्ट्रप्रति अलि लचक भएको र हिजोको दिनमा पूर्व राजा ज्ञानेन्द्र शाह त्यो बेला लचिलो हुन सकेको भए सम्भवतः आफूहरूले राज संस्था स्वीकार्ने भनेर अभिव्यक्ति प्रचण्डले दिनुभयो भनेर रविन्द्र मिश्रले जुन शैलीमा अभिव्यक्ति दिएका थिए, अभिव्यक्ति लेखेका थिए उनले, त्यो शैलीलाई बाबुराम भट्टराईले खरो रूपमा टिप्पणी नै गरेका छन्। प्रचण्डको स्वभाव नै त्यस्तै हो, उनले उल्लेख गरेको शब्द प्रचण्ड स्वभाव त्यस्तै हो, उनी स्वभाव अनुसार ढल्किन जानेका छन् र राजावादी चिच्याउँदैमा र माओवादी अध्यक्ष प्रचण्ड सत्ता लिप्साको चास्नीमा चुर्लुम्म डुब्दैमा अहिलेको व्यवस्था खराब नहुने र अहिलेको व्यवस्थालाई राजावादी र प्रचण्डले साट्न नसक्ने भनेर टिप्पणी गरेका छन्। अर्कोतर्फ जनआन्दोलनको कुराहरू पनि छ र जनसङ्घर्षका कुराहरू पनि छन्। यो भन्दै गर्दा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व माओवादी नेतालाई जो अहिले एमालेमा छन् उनीहरूलाई सँगै राखेर भनेका छन्, हिंसा मात्रै होइन, यो त महाआतङ्क नै हो। 10 वर्षे जनयुद्धलाई जसरी हिंसा भनेर संसदमा शब्द प्रयोग गर्दै गर्दा उनीहरू आक्रामक भए, यो हिंसा मात्रै होइन, यो त माओवादीले गरेको आतङ्क नै हो भनेर उनी स्वयंले पूर्व माओवादी लडाकु, पूर्व माओवादीका शीर्ष तहका नेताहरूलाई छेउमै राखेर एमाले महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। अर्कोतर्फ सहकारी छानबिन समितिले जुन प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन बुझाइसकेपछि मातहतका निकायलाई कार्यान्वयन गर्नका लागि सरकारले निर्देशन दियो र सरकारले निर्देशन दिएपछि सहकारी हिनामिना प्रकरणमा गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशी पक्राउ परे र छविलाल पक्राउ परेसँगै रासपा सभापति रवि लामिछानेमा एक किसिमको भय सिर्जना भयो र त्यो अनुरूप उनले काठमाडौँ उपत्यकामा उपलब्ध नेता कार्यकर्ताहरूलाई पार्टी कार्यालय बोलाएर आफू संरक्षणमा नै उत्रिए। उनले निकै ठुलो हुङ्कार शैलीमा अभिव्यक्ति दिएका थिए। साथसाथै उनले मंगलबार बेलुका मात्रै फेरि सामाजिक सञ्जालको प्रयोग गर्दै घुमाउरो पारामा उनले प्रत्यक्ष रूपमा सहकारीबाट आफूले रकम नबुझे पनि गोर्खा मिडिया नेटवर्कमा भएको अपचलनको विषयमा छानबिनका लागि आफू तयार छु र अपचलन भएको भनेर स्वीकारेका छन्। यद्यपि आफूलाई किन पक्राउ गर्ने, मलाई पक्राउ गर्न मिल्दैन, मलाई पक्राउ कसको दम र कसको तवरले पक्राउ गर्ने हो भनेर उनले ठुलै शैलीमा स्वरमा बोलेका छन्। उनी अधिकांश समय सञ्चार माध्यमप्रति नै र सञ्चारकर्मीहरूमाथि नै खनिएका छन्। हुन त कुनै समय यिनै सञ्चार माध्यम र यही सञ्चार माध्यमको प्रयोग गरेर अहिलेको यो उचाइ बनाएका रवि आज अर्थात् पार्टी गठन गरेपछि यिनै सञ्चार माध्यमप्रति तीव्र रूपमा आलोचना गर्दै आएका छन्। जुन भुइँबाट आफू हिजोका दिनमा उठेका थिए त्यो भुइँ रविले बिर्सिएको भन्नेहरू पनि प्रशस्तै छन्। यद्यपि सहकारीको कुरालाई लिएर उनले भने आफूलाई दम छ भने, राज्यसँग दम छ भने मलाई पक्राउ गरे हुन्छ। यति मात्रै होइन, अमेरिकामा रहेका ओलीलाई उनले आउनुस् वार्ता गरौँ, रुम म मिलाउँछु सम्म भन्न भ्याएका थिए भने मङ्गलबार बेलुका मात्रै सामाजिक सञ्जालमा प्रत्यक्ष लाइभमा बसेका उनले आफू झोला बोकेरै पार्टी कार्यालय आएको र पक्राउ गर्न सक्छ भने पक्राउ गर भन्ने शैलीमा अभिव्यक्ति दिएका थिए। यद्यपि उनले यो अभिव्यक्ति दिँदै गर्दा नेता कार्यकर्ताहरूलाई अलर्ट बस्नुहोस् है, मलाई जति बेला पनि नियन्त्रणमा लिन सकिन्छ, यसको प्रतिवाद तपाईहरूले गर्नुपर्छ। एकातिर मलाई पक्राउ गर्न सक्छौ भने गर, अर्कोतिर कार्यकर्तालाई प्रतिकारमा उत्रिन तयार रहनका लागि चेतावनी दिएका थिए। उनै रविले दिएको यो अभिव्यक्ति सम्बन्धी तयार पारिएको रिपोर्ट सुनौ, त्यसपछि थप चर्चा गरौँ।
जति दिन ढल्दै जान्छ त्यति डर बढ्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई देखिन्छ। जब संसदीय छानबिन विशेष समितिले भदौ 31 गते प्रतिवेदन संसदमा पेश गर्यो, उक्त प्रतिवेदनमा गोर्खा मिडिया ग्रुपका रवि सहित अन्य सञ्चालकहरू दोषी पुष्टि भयो। त्यसपछि उनको त्यति नै छटपटी सुरु पनि भयो। अझ गोर्खा मिडिया ग्रुपका पूर्व सञ्चालक छविलाल जोशी सोही प्रकरणमा पक्राउ परे। त्यसपछि त रवि असिन पसिन नै भएका छन्। आफूमाथि पक्राउ गर्ने तयारी भएको भन्दै कार्यकर्तालाई पार्टी कार्यालय आउन निर्देशन दिएका उनले कुनै पनि हालतमा आफूलाई पक्राउ गर्न नसक्ने ठोकुवा नै गरिरहे। उनी आफूलाई पक्राउ गर्न मिडियाले मिसन नै चलाएको भन्दै मिडियामाथि आक्रामक रूपमा प्रस्तुत समेत भएका छन्। मङ्गलबार बेलुका सामाजिक सञ्जालमा लाइभ आएका उनले अधिकांश समय सञ्चार माध्यममाथि आफ्नो रोष पोख्न भ्याए। आफू पक्राउ पर्छु भनेर नडराएको भागभङ्गीमा प्रस्तुत भएका उनको बोली भने लरबराएको, आत्तिएको जस्तो देखिन्थ्यो। यद्यपि उनले संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसार कारबाही भोग्न तयार भएको भन्दै आफू नडराएको, डराउँदै नडराएको र अस्ति पनि झोला बोकेरै आएको बताए। उनले आज पनि झोला भिरेरै आएकोले पक्राउ दिन तयार रहेको समेत सुनाए। आफूलाई तत्काल पक्राउ नगरे पनि दशैंको बेला काठमाडौँ सुनसान हुने र पक्राउ गर्न सक्ने उनको आशंका थियो।
अलि पछाडि लग्यो भने दसैँतिर समातियो भने चाहिँ दसैँतिर मान्छेहरू चाहिँ अब यस अलिकति फेस्टिभल मुडमा आउँछन्, त्यस कारणले कोही कतै विरोध भए पनि आउँदैनन् भन्ने मनसायले पनि काम गरेको स्पष्ट देख्छु। मैले भनेको छु, मलाई कुनै दसैँ कुर्नु पर्दैन, कुनै छविलालको बयान ल्याउनु पर्दैन, कसैको बयानबाट मलाई गर्नै पर्दैन। आधार, प्रमाण, कारण यी चिजहरूले गर्दाखेरि देखियो भन्नुहोस्। सङ्गठित अपराधका कुराहरू गरिरहनु भएको म थाहा पाउँछु। त्यो अपराधमा संलग्नै नभएको मान्छे, प्रतिवेदनले संलग्न छैन भनिसकेको मान्छे, प्रहरी आइजी, प्रहरीका प्रमुखले भनिसके संलग्न छैन भनेर देशका प्रधानमन्त्रीले सबै संयन्त्रहरूलाई सोधेर उहाँको संलग्नता छैन भनेर सदनमा बोल्नु भएको होइन। अहिलेका प्रधानमन्त्रीज्यूले सबैसँग बुझेर यस्तो कुरा पनि भन्छ, काहीँ कतै उहाँको लोन लिनुभएको छ भन्नुभएको होइन। त्यो भिडियोहरू, ती सामग्रीहरू अझै पनि छैनन् र साथी हो, किता फरक पर्छ। प्रतिपक्ष र प्रतिपक्षमा कहिले प्रतिपक्षी पक्षमा सत्तामा जान्छ, सत्ता पक्ष प्रतिपक्षमा जान्छ। सत्ता पक्ष र प्रतिपक्षको यो सिट फेराफेरमा सत्य फेराफेर हुँदैन।
आफूमाथि षड्यन्त्र भए देशभरका कार्यकर्तालाई प्रतिवाद गर्न अपील समेत गरेका लामिछानेले आफूमाथि सुनियोजित रूपमा फसाउन खोजे प्रतिवाद गर्न आह्वान गरेका छन्। साथै उनले अन्यायमा परेका बेला विगतमा नागरिक स्तरबाट साथ पाएको बताउँदै अब पनि आवश्यक परे साथ दिन आग्रह गरे।
के आँखा त्यस्तो ढङ्गले गलत क्रियाकलाप, त्यस्तो किसिमको षड्यन्त्र गर्न खोजिएको खण्डमा म साथीहरूलाई अलर्ट रहन अपिल गर्न चाहन्छु। देशैभरिका अन्याय गरेछन् भने मेरो न्यायको लागि मात्र होइन, सहकारी पीडितहरूको रकम फिर्ता गराउने अभियानमा पनि तपाईँहरू अलर्ट रहनुहोला। व्यक्तिका रूपमा मेरा लागि केही पनि गर्नुपर्ने आवश्यकता छैन। अन्याय पर्यो भने हिजो पनि अन्यायका विरुद्ध साथीहरूले सघाउनु भएको हो, आज पनि अन्याय गर्यो सरकारले भने चाहिँ दसैँ, तिहार, छठ जेसुकै हुन्छ त्यसका लागि अन्यायका विरुद्धमा उठ्नुहोला, रविको पक्षमा आउनु पर्दैन। अन्याय गर्यो सरकारले भने अन्यायका विरुद्धमा जतिखेर पनि खबरदारी गर्नुपर्ने हुन्छ। त्यो अन्यायका लागि चाहिँ सबै साथीहरूलाई, सम्पूर्ण साथीहरू जो यो हेरिरहनु भएको छ, म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
साथै सभापति लामिछानेले संसदीय छानबिन समितिले आफूलाई सहकारी अपचलनमा निर्दोष ठहर गरेको दावी दोहोर्याएका छन्। गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारबाही सिफारिस आफूलाई मान्य भएको उनको भनाइ छ। आफ्नो कार्यकालमा कुनै पनि गैरकानुनी काम भएको भए त्यसको जिम्मेवारी लिन तयार रहेको समेत उनले सुनाएका छन्। साथै उनले आफ्नो समर्थनमा भेला भएकाहरूलाई भिडको संज्ञा नदिन पनि आग्रह गरेका छन्। रविले यता आक्रोशपूर्ण अभिव्यक्ति दिइरहँदा सोही प्रकरणमा पक्राउ परेर कास्की कारागारमा रहेका पूर्व सञ्चालक छविलाल जोशीले भने रवि र जीबीले आफूलाई फसाएको बताउँदै रकम अपचलनको कुरा पनि उनीहरूलाई नै जानकारी भएको प्रारम्भिक बयानका क्रममा दिएको प्रहरी स्रोतले बताए।
दर्शक पनि यसरी रासपा सभापति रवि लामिछानेले जुन शैलीमा अभिव्यक्ति दिएका छन् त्यो शैली हेर्दा लाग्छ उनी आफै तर्सिएका छन्। प्रहरीले अनुसन्धान गर्ने क्रममा दिन, बार, तिथि र मिति पक्कै हेर्दैन, तर रविले यहाँ स्पष्ट भनेका छन् मलाई दशैंको पूर्व सन्ध्यामा पक्राउ गर्न खोजिएको छ। सहरहरू सुनसान हुन्छ, यानि कि काठमाडौँ उपत्यका सुनसान हुन्छ, आफ्नो पक्षमा आन्दोलन लगाउने नारा लगाउनेहरूको सङ्ख्या कम हुन्छ, यही मौकामा मलाई पक्राउ गर्ने तयारी गरिएको छ। उनी आफै तर्सिएको यो जुनको उनको यो अभिव्यक्ति छ, यो अभिव्यक्ति सुन्दा लाग्छ उनी आफै तर्सिएका छन् र उनी आफै पक्राउ पर्ने भए उनीभित्रै देखिएको छ। यसो भन्दै गर्दा पोखरामा सहकारी पीडितहरूले भने रवि लामिछानेलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउनका लागि आह्वान गर्दै प्रदर्शन गरिरहेका छन्। उनीहरूले प्रशासन अगाडि प्रदर्शन गर्दै सहकारी पीडितहरूले आफ्ना माग सम्बोधन गर्नुपर्ने र जुन गोर्खा मिडिया नेटवर्कमा रकम गएको छ र त्यो रकम अपचलनमा जीबीसँगै रवि पनि मोछिएको छन्, जुन सहकारी छानबिन समितिको प्रतिवेदनले देखाएको छ, त्यो आधारमा पनि उनलाई नियन्त्रणमा लिनुपर्ने भनेर नाराबाजी र आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन्। त्यही काण्ड र त्यही केस र त्यही प्रतिवेदनमा छविलाल जोशीको नाम आउने र उनी नियन्त्रणमा पर्दै गर्दा रविलाई किन नियन्त्रणमा लिन नहुने भन्ने सम्मका कुराहरू आइरहेका छन् भने त्यसै गरी उस्तै उस्तै प्रकृतिको मुद्दामा राप्रपा सांसद गीता राणालाई पक्राउ गर्दै गर्दा उस्तै प्रकृतिको मुद्दामा रासपा सभापति रविलाई किन पक्राउ नगर्ने, किन अनुसन्धानको दायरामा नल्याउने भनेर प्रश्न समेत उठाएको अवस्था छ। उनीहरूले रविलाई मानवता हराएको व्यक्तिको संज्ञा पनि दिएका छन्। दर्शकबिन, यसो भन्दै गर्दा केही समय अघि मात्रै संसदमा निकै चर्का चर्कीका बीच उठेको शब्द थियो हिंसा शब्द। खास गरी नेकपा एमालेका सचिव योगेश भट्टराईले 10 वर्षे हिंसा शब्द संसदमा प्रयोग गरेपछि त्यो शब्दले पनि संसद गरमराएको थियो भने माओवादी केन्द्र र एमालेका सांसदहरूको बीच जुहारी नै चलेको अवस्था थियो, जसका कारण संसद नै अवरुद्ध समेत हुन पुगेको थियो। त्यही कुरालाई एमालेका महासचिव शङ्कर पोखरेलले थप गिजोल्ने प्रयास गरेको देखिएको छ। सुदूरपश्चिम पुगेका उनले सुदूरपश्चिमको एक कार्यक्रममा त्यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै भनेका छन्, योगेशजीले त हिंसा मात्रै भन्नुभयो, तर यो हिंसा मात्रै नभएर महाआतङ्क नै भएको भनेर उनले बताएका छन्। उनले पूर्व माओवादी र अहिले एमालेका नेता लेखराज भट्टलाई साथमै राखेर अर्थात् छेउमै राखेर भनेका छन्, हिंसा मात्रै होइन, 10 वर्षे त्यो कहाली लाग्दो घटना, त्यो 10 वर्षे त्यो पिरियड, त्यो अवस्था भनेको हिंसा मात्रै होइन, त्यो आतङ्क नै हो जो माओवादीले चलाएको थियो। उनले यसरी आक्रोश पोखिरहँदा अब यसको अभिव्यक्ति माओवादीले कुन रूपमा प्रस्तुत गर्छ त्यो भने हेर्न बाँकी छ। र साथसाथै शङ्कर पोखरेलले भनेका छन्, वर्तमान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा सत्ता पीडा छल्किएको छ। उनको अनुहारमा स्पष्ट रूपमा सत्ता पीडा देख्न सकिन्छ, जसका कारण उनी बरबराएका छन् र कहिले राजावादीसँग, कहिले राप्रपाका साथै रासपासँग पनि छलफल गरिरहेका छन्। यो उनको सत्ता बहिर्गमनको पीडाको रूपमा शङ्कर पोखरेलले अर्थ्याएका हुन्। सुनौ यो एमाले महासचिव शङ्कर पोखरेलको अभिव्यक्ति।
त्योभन्दा पहिले हल्ला गरेका भरको कसैले क्लिन चिट प्राप्त गर्दैन। क्लिन चिट प्राप्त गर्नु भनेको चाहिँ कानुनी प्रक्रियामा सहयोग गरेर अदालतका माध्यमबाट सफाई प्राप्त गरेपछि मात्र त्यसलाई क्लिन चिट प्राप्त गरेको भन्ने ठहर्दछ, या अनुसन्धानको प्रक्रियामा निर्दोष देखिएपछि क्लिन चिट प्राप्त गरेको ठहर्छ। जहाँसम्म सहकारी छानबिन संसदीय आयोगको कुरा छ, उसले त कानुन सम्मत कारवाही गर भनेर भनेको छ। कानुन सम्मत कारवाही गर भनेको विषयलाई क्लिन चिट प्राप्त गरेको भनेर जुन प्रकारको भ्रमपूर्ण प्रचार गरिएको छ त्यो चाहिँ सर्वथा अनुचित कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म नेपालको राष्ट्रिय राजनीतिलाई सही दिशा प्रदान गर्नका लागि, जनतामा बढ्दो निराशा कुण्ठालाई चिर्नका लागि, मुलुकको आर्थिक सङ्कटलाई अन्त्य गर्नका लागि र विदेशमा युवाहरूको बढ्दो पलायनतालाई रोकेर राष्ट्र निर्माणमा युवाहरूलाई लगाउनका लागि स्वाभाविक रूपमा नेपालमा चाहिँ राजनीतिक स्थायित्व आवश्यक छ, राज्यलाई बलियो बनाउन आवश्यक छ र त्यो कामका लागि चाहिँ दुईवटा प्रमुख पार्टी मिलेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भनेदेखि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुको उद्देश्य के हो त भन्दाखेरि मुलुकको लोकतन्त्रलाई सही दिशा प्रदान गर्ने कुरा हो। हामी संविधान कार्यान्वयनका एक दशकको समीक्षा गर्न चाहन्छौँ। संविधान कार्यान्वयनका सबल र कमजोर पक्ष चाहिँ खोज्न चाहन्छौँ। सबल पक्षलाई सुदृढ गर्दै जानुपर्छ, कमजोरीलाई हटाउँदै जानुपर्दछ। त्यसका आधारमा आवश्यक पर्दाखेरि संविधान संशोधन गर्ने, कानुन संशोधन गर्ने, स्थायित्वको आधार खोज्ने पार्टी सहमत भएका छौँ। त्यसका
दर्शकबिन, जसरी एमालेका महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिएका थिए, उनले माओवादी हिंसा शब्द र आतंकको कुरा गर्दै गर्दा रासपा कार्यकर्ता जसरी सडकमा उत्रिएका छन्, जुनले विरोध जनाइरहेका छन्, त्यो नगर्न उनले आग्रह गरेका छन्। साथै उनले रासपा सभापति रवि लामिछानेले भ्रमपूर्ण प्रचार गरेको पनि बताएका छन्। दर्शकबिन, यसैबीचमा हामीसँग कोही व्यक्ति जोडिनु भएको छ प्रत्यक्ष रूपमा, उहाँका अभिव्यक्ति सुनौ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? दर्शकबिन, हामीसँग कोही व्यक्ति जोडिनु भएको छ, कसैले आफ्ना अभिव्यक्ति राख्नका लागि हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा हुनुहुन्छ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार। यो राम्रो क्लियर आएन, अलिक क्लियर गरौँ त।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म ताप्लेजुङ फेचम्बोबाट के अरे हलदार रामप्रसाद उप्रेती हुँ। म यो रवि लामिछानेको सम्बन्धमा यो त जुन अहिले टिभीमा चलिराखेको छ,
हजुर,
यस सम्बन्धी के अरे ओपन के अरे जनताको पैसा खाएर रवि लामिछाने यस्तो कुरो गर्दै हिँड्दाखेरि हामीलाई टिभी हेर्दाखेरि पनि आश्चर्य लागेको छ कि त यसको लागि चाहिँ जनताहरू अहिलेका नेताहरूले के चाहिँ गर्न खोजेको हो? यसलाई तुरुन्तै पक्रिन किन सक्दैनन्? जनताको पैसा खाएको छ यसले।
के गर्यो भने सहकारी पीडितको रकम फिर्ता होला, यहाँलाई के लाग्छ?
होइन, पैसा फिर्ता हुन आजसम्म के अरे अहिलेसम्म आन्दोलनमा चलिराखेका छन् जनता, आन्दोलन आफ्नो पैसालाई आफै आन्दोलन गरेर के अरे चलिराखेका छन्, त्यो खुल्लेआम देखिराखेको छ। र त्यस कुरालाई के अरे देखेर अहिलेसम्म यसलाई के अरे पक्रेर किन के अरे कारवाही हुँदैन?
हस् हस्, यहाँको अभिव्यक्ति यहाँलाई धन्यवाद।
हुन्छ हजुर।
दर्शकबिन, हामीसँग कोही व्यक्ति जोडिनु भएको थियो जो सहकारी पीडितले न्याय पाउन सकेनन्, सरकार मूकदर्शक भयो र स्वयं रासपा सभापति रवि लामिछाने किन यति धेरै आफूलाई बचाउमा उत्रिएका छन्, कार्यकर्ताहरूलाई बचाउमा उत्रिएका छन्, यो क्षम्य हुँदैन, उनलाई नियन्त्रणमा लिनुपर्छ भनेर उहाँले आफ्नो अभिव्यक्ति राख्नु भएको थियो। पक्कै पनि दर्शकबिन, सहकारी हिनामिना हुँदै गर्दा, सहकारीमा सञ्चालकहरूले रकम हिनामिना गर्दै गर्दा लाखौं जनता यसबाट प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। उनीहरूले आफूले जसो तसो गरेर कमाएको केही रकम उनीहरूले सहकारीमा जम्मा गरेका थिए र सहकारीले धेरै ब्याज दिने लोभ होस् अथवा सहकारीमा जोडिसकेपछि त्यसबाट आफूले रकम प्राप्त गर्ने, त्यहाँबाट रकम झिक्न सकिने, घर परिवार चलाउन सकिने भन्ने अपेक्षा गरेका थिए। त्यो अपेक्षा अनुसार नपाउँदा उनीहरू आन्दोलनमै उत्रिनु परेको अवस्था छ। औषधि प्राप्त खान नपाएको अवस्था पनि छ। दर्शक पनि यसो भन्दै गर्दा समग्रमा सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। सहकारी पीडक जोसुकै हुन्, चाहे राजनीतिक छत्रछायामा बसेका शक्तिशाली व्यक्ति नै किन नहुन् या अन्य कुनै शक्तिको प्रयोगको आडमा फरार भएका व्यक्ति नै किन नहुन्, उनीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ र सहकारी पीडितले जुन रूपमा आफ्नो रोदन देखाइरहेका छन्, आफ्नो रकम फिर्ताको माग गरिरहेका छन्, उनीहरूको माग सम्बोधन गर्न राज्य तत्पर हुनुपर्छ। दर्शकबिन, यसैबीचमा फेरि कोही अर्को व्यक्ति हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनगढीदेखि हजुर जितबहादुर विष्ट।
हजुर,
साँच्चीकै चाहिँ हाम्रो चाहिँ राज्यसभाको चाहिँ सभापति निर्दोष हुनु भने उनलाई के को छटपटाहट छ र? होइन, उहाँ गलत हुनुहुन्न भने उहाँमाथि किन त्यत्रो आपत्ति, किन धनजनको क्षति गर्नु खोज्या हो? उहाँले किन आफ्नो कार्यकर्ता त्यतिसम्म बौलाउनु खोज्या हो? उहाँ चाहिँ गलत होइन भने उहाँ जनताको पक्षमा उभिएर जनताको जुन चाहिँ हामी गरिबले चाहिँ पाँच पाँच पैसा गरेर चाहिँ हाम्रो स्वास्नी छोरा छोरी आमा बुवाले नखाएको सम्पत्ति हामीले चाहिँ त्यो सहकारीमा जम्मा गरेका छौँ, त्यो पैसा नेपाल सरकारले हामीलाई फिर्ता गर्नुपर्छ। हजुर, एक दोस्रो चाहिँ हामी चाहिँ जुन गल्तीको पक्षमा लागिरहेका छौँ नि, हामी जुन सहीको पक्षमा लाग्यो त्यो डिसिजन दिने पत्रकार पनि त नैतिकता हुनुपर्छ।
हजुर।
उहाँ पत्रकार जगतबाट आउनुभएको मान्छे हो, उहाँलाई कति कहाँसम्मको नैतिकता छ? उहाँ गृहमन्त्री पनि हुनुभएको हो, उहाँ गृहमन्त्री भएको मान्छे चाहिँ किन त्यतिको हलकट मचाएर चाहिँ के देशको विथिति स्थिति गर्नु खोज्या, देशलाई बेच्नु खोज्या कि देशको बेइज्जत गर्नु खोज्या कि कुन प्रकारको इज्जत छ, सम्मान छ, कदर छ, यो देश कसरी बच्ने हो, कसरी चाहिँ गरिब जनता हामी चाहिँ कसरी साँझ बिहान खाना लाउन पाउने हो? यो शब्द मात्र उहाँलाई सोधिबस्छन् नि हजुर एकैचोटि। हामी चाहिँ एउटा गरिब निमुखा सहकारी पीडित मान्छे हो हजुर हामी।
हस्, यहाँको यो अभिव्यक्तिलाई विशेष आभार व्यक्त गर्दै यहाँसँग हामी छुट्टिन्छौँ।
धन्यवाद सर।
दर्शकबिन, हामीलाई धनगढीबाट सहकारी, आफू पनि सहकारी पीडित भएको भन्दै हामीलाई प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको थियो र उहाँले भने जस्तै सरकारले यो दायित्व बोध गर्नुपर्छ, हामी पीडित भयौँ, हामीले दुःख सुख जन जे गरेर भए पनि सहकारीमा केही बचत रकम गरेका थियौँ ताकि भोलिको भविष्य देखेर हामीले रकम सहकारीमा जम्मा गरेका थियौँ र त्यो रकम लिएर सहकारी सञ्चालकहरू भागे, फरार भए अथवा रकम डुब्यो, जसका कारण हामीहरू पीडित भएका छौँ भनेर जुन किसिममा जनताको रोदन शैली छ यसलाई राज्यले सुन्नुपर्छ र सहकारीको रकम अपचलन गर्ने, चाहे पूर्व मन्त्री नै किन नहुन्, चाहे कुनै राजनीतिक आडमा लुके छिपेका अथवा विदेश नै फरार भएका व्यक्तिहरू किन नहुन्, उनीहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ र राज्यले तिनीहरूबाट अपचलन भएको रकम फिर्ता लिएर जुन पीडितहरू छन्, रकम पीडितहरू छन्, उनीहरूलाई फिर्ता दिन सक्नुपर्छ। दर्शकबिन, फेरि कोही व्यक्ति हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए म त यहीँ काठमाडौँबाटै हो।
हजुर, हजुरको शुभ नाम?
मेरो लक्ष्मण केसी।
हजुर, के के विषयमा आफ्नो धारणा राख्न खोज्नु भएको छ, राख्नुहोस्।
होइन, मैले यो धारणा नि अब मैले राख्न खोजेको कुरो चाहिँ किनकि पीडितको पैसा पाउनु पर्यो, सरकारले जिम्मेवारी भएर।
हजुर। हजुर,
अब खाइ नखाइ गरेको मान्छे कति मरिसके बिचरा उपचार गर्न पाएन, यो सरकारले जिम्मा लिएर तिर्नुपर्छ भन्ने कुरो मेरो चाहिँ।
सरकार यसमा दायित्व चाहिँ सरकारले लिनुपर्छ भन्ने यहाँको भनाइ।
पक्का सरकारले लिनुपर्छ नि। तिनीहरूको जसले मागेको छन् तिनको सम्पत्ति रोका गरेर सरकारले आफ्नो नाममा ल्याएर हुन्छ कि सबै पीडितहरूलाई चाहिँ पैसा दिनु पर्यो नि। खाइ नखाइ दुःख पाएर उपचार गर्न नपाएर भन्छ नि, पढाउन नपाएर राखेको पैसा यसरी गएछ। यो त सरकारले स्वीकृति दिएर खोले होइन यो फाइनेन्सहरू।
हस् हस्, यहाँको यो अभिव्यक्तिलाई यहाँ विशेष आभार।
सर, त्यो चाहिँ गरिदिनु पर्यो सर, सरकार जिम्मेवारी हुनुपर्छ यो त्यो।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग अर्को कुनै व्यक्ति जोडिनु भएको थियो काठमाडौँबाट, लक्ष्मण केसी भन्नुहुन्थ्यो आफूलाई। उहाँको पनि माग के छ भने सहकारीबाट लाखौँ जनता पीडित भए, यसमा राज्यले दायित्व बोध गर्नुपर्छ र ती पीडित नागरिकहरूको रकम राज्यले तिर्नुपर्छ र सहकारी ठगहरू जहाँसुकै छन् र कानुनी राज्यमा आउनुपर्छ र तिनीहरू कानुनी कठघरामा उभिनुपर्छ भन्ने अभिव्यक्ति उहाँले पनि दिनुभएको थियो। पक्कै पनि दर्शकवृन्द, लाखौँ जनता छन् जसले सहकारीमा सानो सानो रकम जम्मा गरेर आफ्नो भोलिको भविष्य खोज्दै थिए। ती भविष्य खोज्ने लाखौँ जनताको रकम सहकारी सञ्चालकहरूले हिनामिना गरेका छन्। हिनामिना मात्रै गरेका छैनन्, ती सञ्चालकहरू कति जेलमा पनि छन्, कति फरार पनि छन्। तर अझै जुन सहकारी पीडितहरूको घाउमा मलहाम लाग्नुपर्ने थियो त्यो मलहाम अझै लाग्न सकेको छैन, जसकारण नियमित औषधि खाने जो बचतकर्ताहरू थिए ती बचतकर्ताहरूको निधन भएका खबरहरू पनि हामीले यहाँहरूलाई देखाएका थियौँ, सुनाएका थियौँ र बचतकर्ताहरू दिनौँ जसो आन्दोलनमा पनि उत्रिरहेको अवस्था छ। यसैबीच हामीसँग पुनः कोही व्यक्तित्व जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म काठमाडौँ माता तीर्थदेखि बद्री अधिकारी।
हजुर बद्रीजी, यहाँको धारणा के छ, कुन विषयमा धारणा राख्दै हुनुहुन्छ?
त्यही सहकारीको विषयमा हो। अब मेरो पनि 5 लाख रुपियाँ चाहिँ भन्नु चाहिँ यो मेगा टिम भन्नेले खाइदिएको छ, भागेको छ। जो कोही होस् सरकारले चाहिँ समातेर तिनीहरूको सम्पत्ति रोका गरेर यिनीहरूको चाहिँ हाम्रो चाहिँ यो बचत रकम फिर्ता गर्नु पाउँछ सरकारले भनेर मेरो धारणा त्यही हो।
यहाँ पनि जुन एउटा सहकारी पीडितको रूपमा हुनुहुन्छ र यहाँको भनाइ भनेको राज्यले यसको दायित्व लिनुपर्छ र फरार रहेका अथवा ठग्ने सञ्चालकहरूलाई राज्यले नियन्त्रणमा लिनुपर्छ र आफ्नो रकमको सुनिश्चितता राज्यले गरिदिनुपर्छ भन्ने यहाँको माग रह्यो।
हजुर हजुर हजुर, सहकारी पीडित सर। हजुर, मेरो माग रह्यो, मेरो पनि 5 लाख रुपियाँ चाहिँ त्यसरी नै यिनीहरूले चाहिँ खाएका छन् भनौँ त, भागेका छन्, खाएर ठगेका छन्।
हस्, यहाँको यो अभिव्यक्तिका लागि विशेष धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
दर्शकबिन, अर्को जो व्यक्ति हामीसँग प्रत्यक्ष जोडिनु भयो उहाँको पीडा पनि उस्तै छ। उहाँले पनि आफूले सहकारीमा रकम जम्मा गरेको र ती सहकारीमा रकम जम्मा गरेका रकम आफूले फिर्ता ल्याउनु पूर्व नै सहकारी सञ्चालकहरू भागिसके, यानि कि आफूले जुन शैली, जुन दुःख गरेर, जुन मेहनतले रकम जम्मा गरिएको थियो त्यो रकम सहकारी सञ्चालकहरूले आफ्नो स्वार्थका लागि प्रयोग गरे र ती सञ्चालकहरूले अहिले पैसा दिने त कुरै छाडौँ, ती सञ्चालकहरू भेटिन पनि छाडे। यो अवस्था छ आम सहकारी पीडितहरूको र उनीहरूको मुख्य माग भनेको राज्य नै दायित्व भएर अगाडि बढ्नुपर्छ। राज्य उदासीन हुँदाखेरि सहकारी पीडितहरू झन पीडामाथि पीडा भोग्न बाध्य भएको भन्ने किसिमका अभिव्यक्तिहरू आम जनताले, सहकारी पीडितहरूले राखिरहेको अवस्था छ। दर्शकबिन, हामी पछिल्लो समय जुन देशमा सहकारी अपचलनका कुराहरू छन्, लाखौं नेपाली नागरिकहरूको सहकारीले रकम अपचलन गरेको छ। यो अपचलनको रकम राज्य दायित्व बोध भएर यसको लिनुपर्छ र सहकारी ठग्ने ठगहरू, जो केही ठगहरू जेलमा पनि परेका छन्, केही माथि अनुसन्धान हुँदैछ र केही व्यक्तिहरू फरार पनि छन्, यिनीहरूलाई राज्यको कानुनी दायरामा ल्याइनुपर्छ र जो पीडितहरू छन्, जो बचतकर्ताहरूको रकम डुबेको छ, त्यो डुबेको रकम राज्यले दायित्व बोध गरेर त्यसमा उनीहरूलाई भरण पोषण गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू प्राय जसो व्यक्तिहरूले उठाउने गरेका छन्। यसैबीच हामीसँग कोही व्यक्ति फेरि पुनः जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नवबुद्ध नगरपालिका खनाल चोकबाट आत्माराम खनाल।
हजुर आत्मारामजी, यहाँले कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ?
हस् सर।
आत्मारामजी, यहाँले कुन विषयमा आफ्नो विचार अभिव्यक्त गर्न चाहनु भएको छ?
हजुर, अब म अहिले चाहिँ यो सहकारीको विषय पनि, एउटा सहकारी पीडितको विषयमा पनि है।
हजुर,
हजुर,
आफ्नो विचार राख्न सक्नुहुन्छ यहाँले।
यो सहकारी पीडितकै विषयमा सर।
हुन्छ, आफ्नो विचार के छ राख्नुहोस्।
अनि जुन दुध घाँसीहरूले किसानहरूले दुध बेच्छन् नि, किसानहरूले दुध बेचेको पनि अब त्यत्रो दुधको पैसा पाइरहेका छैनन्। सहकारी पीडितहरूले पनि पीडित पनि अब यसो जो अब पार्टीमै आबद्ध छन्, पार्टीकै साथीहरू हुनुहुन्छ सबैजना, सबै पार्टीकै साथीहरूले जस्तो लापरवाही गरिदिनुहुन्छ। तारालाई चाहिँ बडा गाह्रो परेको छ, कतिलाई चाहिँ बिहान बेलुका हातमुख जोड्न गाह्रो परेको छ होइन सर। अब अहिले नेपाली काङ्ग्रेस र एमाले नै हाम्रो चाहिँ मुख्य पार्टीहरू हुन् भने उहाँहरू ती जम्मै व्यक्तिहरूलाई कारवाही गर्न किन डराउनुहुन्छ?
भनेको अहिले जुन ठुला शक्तिहरूले सत्ता चलाइरहेका छन्, यिनीहरूले सहकारी ठगहरू जसले सानो सानो रकम बचत गरेका थिए त्यो पीडितहरू छन्, तिनीमाथि मलाम लगाउनुपर्छ, राज्य नै उत्तरदायी हुनुपर्छ भन्ने यहाँको धारणा रह्यो।
हो सर, मेरो भनाइ हामी पनि आजीवन तिनै पार्टीमा लाएर बस्यौँ होइन।
हस्।
अब हामी कार्यकर्ता भएर भन्न पनि लाज मर्नु भइसक्यो क्या सर।
भनेको राज्यले जति नागरिकको सुरक्षाको कुरादेखि नागरिकको सेवाको कुरा गर्नु पर्थ्यो त्यो गर्न सरकार चुकेको भन्ने यहाँको धारणा रह्यो।
हजुर हो सर, एकदम एकदम सर, एकदम।
हस् हस् हस्, यो अभिव्यक्तिका लागि यहाँलाई विशेष धन्यवाद।
अनि प्रहरी प्रशासनले जुन राज्यको जनताले तिरेको कर खाएर बसेको प्रहरी सङ्गठन छ नि, जो प्रहरी सङ्गठनले आफू एकदम चाहिँ इमान्दारीपूर्वक भए जो कोही भएन भोलि प्रधानमन्त्री भए पनि लगेर हाल्नुपर्छ उनीहरूले, किन पछि हट्छ? यही हो सर मलाई मेरो धारणा।
भनेको जस्तो सुकै शक्तिमा रहेको सहकारी हिनामिना गर्ने ठग छ भने त्यसमा राज्यले खुट्टा कमाउनु हुँदैन भन्ने यहाँको धारणा रह्यो।
एकदम सर, एकदम त्यही हो मेरो धारणा सर।
हस् हस्, यहाँ विचारका लागि यहाँलाई विशेष धन्यवाद।
हस् सर, धन्यवाद सर, धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आत्माराम खनाल हुनुहुन्थ्यो। उहाँको कुरा पनि उस्तै छ, दुध बेचेर, साग बेचेर, तरकारी बेचेर जनताले जम्मा गरेको रकम यी सहकारीका बचतकर्ताहरू, सहकारी सञ्चालकहरूले हिनामिना गरिदिए। यसको दोष र यसको भागीदार अब राज्य हुनुपर्छ। राज्यले ती सञ्चालकहरू, ती ठग र ती फरारहरू व्यक्तिहरूलाई नियन्त्रणमा लिनुपर्छ र कानुनी अनुसार उनीहरूलाई कारबाही गर्ने र उनीहरूबाट रकम असुली गरेर बचतकर्ताहरूलाई फिर्ता दिनुपर्छ भन्ने अभिव्यक्ति दिइरहेका छन् भने साथसाथै यसमा राज्यले खुट्टा कमाउनु नै सबैभन्दा ठुलो गल्ती हुने र जोसुकै जस्तोसुकै शक्तिशाली व्यक्ति भए पनि त्यसलाई कानुनी कठघरामा उभ्याउनु आवश्यक छ भन्ने जनताको माग छ भने हामी पनि त्यही दोहोर्याउन चाहन्छौँ। जो जतिसुकै शक्तिशाली पदमा छ अथवा जो जसको आड भरोसामा लुकेर बसेको छ ती व्यक्तिहरूलाई ल्याइनुपर्छ र सहकारी हिनामिनामा जति बचतकर्ताहरूको रोदन छ, पीडा छ, त्यो पीडामा सरकारले मलम लगाउनुपर्छ र सहकारी पीडितहरूलाई राज्यले हेर्नुपर्छ र जो पीडकहरू छन्, जसले लाखौं जनतालाई पीडक बनाएका छन्, तिनीहरूलाई कानुन बमोजिम कारबाही हुनैपर्छ। दर्शकवृन्द, हामी यहाँहरूलाई दिनौजसो समसामयिक अवस्था, देशको अवस्था, जनताको अवस्था लगायत अहिलेका विभिन्न घटनाक्रमहरूलाई टपक्कै टिपेर यहाँहरू माझ प्रस्तुत गर्छौँ भने यहाँहरूका समस्या र गुनासोहरू पनि हामीले सुन्ने प्रयास गर्छौँ। यसै क्रममा आज हामी विशेष गरी सहकारीका कुराहरू उठायौँ भने र सँगसँगै माओवादी केन्द्र र राप्रपाको बीच भएको भेटवार्ता भनिएको छ। माओवादी अध्यक्ष प्रचण्ड र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र बीचको भेटले ल्याएको तरङ्ग र त्यसपछि आएका माओवादी केन्द्र स्वयं राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, त्यसैगरी पूर्व माओवादी समेत रहेका डाक्टर बाबुराम भट्टराईका अभिव्यक्ति सुन्यौँ भने त्यसैगरी एमालेका महासचिव शङ्कर पोखरेलले हिंसा शब्द र सहकारी हिनामिनामा रवि लामिछानेले दिएको अभिव्यक्तिको खण्डनका कुराहरू पनि ल्यायो भने खासमा सहकारी हिनामिना रकम जसरी दुरुपयोग भएको छ, सञ्चालकहरूले जसरी दुरुपयोग गरेका छन्, त्यो रकम फिर्ता ल्याउनका लागि के गरिनुपर्छ, राज्यको कस्तो दायित्व हुनुपर्छ, यो विषयमा पनि हामी विभिन्न व्यक्तिहरूले राखेका आफ्ना भनाइ र अभिव्यक्तिहरू पनि आजको कार्यक्रममा समेट्ने प्रयास गर्यौँ। हवस् त, भोलि पुनः हामी यहाँहरूसँग जोडिनेछौँ र यस्तै समसामयिक घटनाक्रम र वस्तुस्थितिको बारेमा यहाँहरूसँग प्रत्यक्ष रूपमा यहाँहरूकै घटनाक्रमलाई हामी जोड्ने प्रयास गर्नेछौँ, यहाँहरूकै समस्या र यहाँहरूकै आवाजहरूलाई हामी उठाउने प्रयास गर्नेछौँ र सम्बन्धित निकायमा झकझक्याउने र उनीहरूलाई थप उत्तरदायी हुने हामी त्यो ठाउँसम्म पनि पुग्ने प्रयास गर्छौँ। आजलाई भने कार्यक्रमको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।